अहिले तिमीहरू जान सक्छौ, तर हाम्रो नजर तिमीहरूमा रहिरहनेछ। सहर छोडेर चाहिँ जाने होइन नि। न हत्या भएको हतियार नै पत्ता लाग्यो, न हत्यारा नै। यदि बाहिरको मान्छेले हत्या गरेको भए केही न केही क्लु छोडे हुनुपर्थ्यो। यो हत्या चाहिँ घरभित्रकै मान्छेले एकदमै सोचेर सम्झेर गरे हुनुपर्छ। कल डिटेलबाट केही पत्ता लागेन। फरेन्सिक रिपोर्ट कहिले आउँछ?
रिपोर्ट आयो म्याम। यो केस अलि जटिल थियो, त्यसैले नर्मलभन्दा अलिकति बढी नै समय लाग्यो म्याम। केसको जटिलतालाई ध्यानमा राख्दा म आफै आएर रिपोर्ट ब्रिफिङ गरिदिउँ कि जस्तो लाग्यो। Hope you guys don't mind.
Thank you so much Nandini, finally तिमी आइपुग्यौ। केसको डिटेल के छ भन त?
दुवैजनालाई लागेको चोटको अध्ययन गर्दा उनीहरूलाई कुनै फलामको रड जस्तो हतियारले प्रहार गरिएको छ। इन्ट्रेस्टिङ चाहिँ के छ भने नि म्याम, रडको प्रहारले मात्र मृत्यु भएको छैन, रडको प्रहार पछाडि पनि घाँटी थिचिएको छ। रड चाहिँ मेनुकालाई पनि प्रहार गरियो, तर उसलाई मार्न कुनै दोस्रो प्रयास भने गरिएन।
तर म्याम, रमेशको डेड बडी त टाउकोमा चोट लागेको अवस्थामा भुइँमा भेटिएको थियो। घाँटी थिचेर मारेको भए त।
तर उसको घरमा त त्यस्तो कुनै पनि ट्रेस भेटिएन।
त्यही त, कोठामा सामान जस्ताको त्यस्तै थियो।
त्यसो हो भने सायद उसलाई घरमा मारिएको नै होइन। जसले हत्याको प्लान बनायो, they did it very well. बडीमा वा रुममा कतै पनि कुनै प्रकारको पनि फिङ्गरप्रिन्ट भेटिएको छैन।
फरेन्सिक रिपोर्टले सहज होला भनेको त तिमीले केसलाई झन् जटिल बनायो।
त्यसो होइन म्याम, यो केस ट्याकल गर्नलाई सहज हुने क्लुहरू पनि भेटिएको छ। फर्स्ट चाहिँ हत्यामा एकभन्दा बढी व्यक्तिको संलग्नता भएको हुनुपर्छ, अनि सेकेन्ड चाहिँ मेनुका आफैले पनि हत्या गरेको हुनसक्छ। उसको टाउकोमा भएको चोट हेर्दा रडको प्रहार देखिन्छ, तर शरीरमा भएको चोटहरूमा चाहिँ कुनै पनि किसिमको रडको प्रहार देखिँदैन म्याम। मेनुकालाई कसैले टाउकोमा समाएर भित्तामा ठोकाएको हुनुपर्छ, या त उनी आफैले आफ्नो टाउको भित्तामा ठोकाइन्।
तिमी यति स्योर भएर चाहिँ कसरी भन्न सक्छौ?
कस्तो कुरा गर्नुहुन्छ म्याम, म एउटा फरेन्सिक डाक्टर हो र मेरो काम भनेकै चोटहरूको अध्ययन गर्नु हो। हेर्नुहोस्, रडले हानेको चोट एकै ठाउँमा गहिरो तरिकाले लागेको हुन्छ, जस्तो कि रमेशको टाउकोमा भेटिन्छ। तर मेनुकाको टाउको चोट भने टाउको लगेर कतै भित्तामा ठोकाइएको जस्तो छ।
खरबुजा चक्कुमा खसे नि, चक्कु खरबुजामा खसे नि, आखिर चोट पर्ने त खरबुजालाई नै हो। यसले के फरक पार्छ र?
त्यही त, यसले केही फरक पार्ला जस्तो चाहिँ मलाई पनि लाग्दैन।
फरक पर्छ म्याम, दुईटा चोटको उद्देश्य फरक पर्छ। एउटा चोट मार्नको लागि लगाइएको हो, अर्को तडपाउन मात्र। अब मैले भन्ने कुरा भनिहालेँ, बाँकी तपाईँहरू सोध्नुहोस्।
अजो तिमी सञ्जीवको पछि लाग, पारु तिमी मेनकाको पछि लाग, अनि तिमीहरू दुईजना उनीहरूको घरमा कुन इन्टरनेट प्रयोग भएछ पत्ता लगाऊ र इन्टरनेट कम्पनीसँग सहकार्य गरेर डाटा लिएर आऊ। तिमीहरू कोही ठोस सबुत ल्याऊ न, मलाई माथिबाट प्रेसर आइसक्यो, गाह्रो भइसक्यो त हामीलाई यहाँ।
हस् म्याम।
हस्।
आउँदिनँ भन्दा भन्दै तिमीले मलाई यहाँ बोलाएर अहिले तिम्रो मम्मीले थाहा पायो भने बिना कारण लफडा मात्रै हुन्छ।
ह्या, तपाईँ नि कति डराइरहनु भएको ममुसँग।
तपाईँ ममुको बुढा भएर आउनुभएको हो यहाँ? मेरो बेस्ट फ्रेन्ड भएर पो आउनुभएको नि। ममुले नि मेरो गेस्टलाई जे पाइ त्यही कहाँ भन्न मिल्छ?
तिम्रो मम्मीको श्रीमान हुने हक त मैले धेरै अगाडि नै गुमाइसकेँ छोरी। तर तिमी मसँग यसरी नजिक भएको तिम्रो मम्मीले थाहा पाइ भने नि तिमीलाई पनि छोरी भन्ने हक कुन दिन गुमाउँछु ठेगान छैन।
तपाईँले मलाई छोरी भन्ने हक कहिले गुमाउनुहुन्न बाबा। तपाईँहरू बिच के भयो, किन छुट्टिनु भयो त्यो मलाई थाहा भएन। मेरो लागि तपाईँहरू दुवैजना इक्वली इम्पोर्टेन्ट हुनुहुन्छ।
त्यो समय नै त्यस्तै थियो छोरी। केही गल्ती मबाट भए, केही गल्तीहरू तिम्रो मम्मीबाट भए।
सबै गल्ती मबाट भयो भन्नु न, किन केही गल्ती?
अल्पसम्म
सायद तपाईँले बिर्सिनु भयो होला, यो घरको ढोकामा कहिले छिर्दैन भन्नुभएको।
एकछिन बाबा, उहाँ मेरो गेस्ट भएर आउनुभएको हो। तपाईँ मेरो गेस्टको यसरी इन्सल्ट गर्न सक्नुहुन्न।
तिमी धेरै यसरी मुखमुखी नलाग है छोरी। यो मान्छे मेरो आँखा अगाडि भएको म एकछिन पनि हेर्न सक्दिनँ।
तपाईँ यस्तो कठोर किन हुनुहुन्छ के? हामी एक परिवार हो, तपाईँको केही क्रिमिनल होइन।
छोरी,
रिस जोसँग उसलाई देखाएको राम्रो। मैले भनेको नि छोरी, लफडा मात्रै हुन्छ भनेर।
पारु, मैले उता खाना रेडी गरिसकेँ, यो त यहाँको टोलाएर पो बसिरहेको रहेछ। साँच्ची, अस्तिको त्यो केटासँग तेरो कुरा भयो?
मेरो के कुरा हुनु र? तपाईँलाई मैले भनिदिएकै छु, यदि काम गर्न दिन्छन् भने म बिहे गर्न तयार छु।
अनि यसो फोनमा कुरा भयो होला नि?
कामको टेन्सनमा कहाँ मोबाइल चलाएर बस्ने फुर्सद हुन्छ र?
अनि छोड्दैन त काम, टेन्सनै सकिन्छ।
काम मात्र होइन, यो मेरो प्यासन हो के आमा। जसले मेरो प्यासनलाई बुझ्न सक्दैन, जसले मेरो कामलाई बुझ्न सक्दैन, उसँग कसरी जिन्दगी बिताउन सकिन्छ?
तेरो बाबाको अनुहार नहेरिकन बिहे गरेकी हुँ मैले। तेरो बाबाले मेरो सिउँदोमा सिन्दुर हालेको दिन मैले बुझिसकेको थिएँ कि मेरो सिउँदो होइन जीवन रङ्गेको थियो भनेर। जिन्दगी जिउँदै जाँदा कति गल्ती उहाँले गर्नुभयो होला, कति गल्ती मैले गरेँ होला, तर हामी बिच सँगै जीवन बिताउन सक्दैनौँ भनेर यो विषयमा कहिल्यै बहस भएन। मेरा कमजोरीहरू उहाँले स्वीकार दिनुभयो, उहाँको कति कमजोरीहरू मैले स्वीकारेँ। जिन्दगी त यसै कट्यो नि।
फेरि त्यही कुरा नगर्नु न। खाना पसिएको होइन, के छ तरकारी?
आजकलको बच्चाहरूलाई एकअर्कालाई बुझ्नु परेछ, जिन्दगी बुझ्नु परेछ।
बहाना होइन सर, मुख्य अभियुक्त तीनजना हाम्रो निगरानीमा छ। अभियुक्त नम्बर 1 सञ्जीव भण्डारी, मेनुकाको पूर्व प्रेमी। प्रेमीको चक्करमा हत्या भएको हुन सक्ने अनुमानमा हामी लगातार उसको पिछा गरिरहेका छौँ।
अभियुक्त नम्बर 2 मेनुका सापकोटा, रमेशको श्रीमती, प्रेमीसँग मिलेर हत्या गरेको हुन सक्ने अनुमान। अभियुक्त नम्बर 3 उमेश सापकोटा, रमेशको दाई, पैसाको कुरा नमिलेर बेला बेलामा ज्यान मार्ने धम्की दिएको रहेछ। हामीले गतिलो सबुत नभेटाएर मात्र हो सर हाम्रो हात बाँधिएको। एउटा गतिलो सबुत भेटाओस्, खोरमा कोची कोची अपराध कबुल गराउने छु सर।
जे गर्नुहुन्छ छिटो गर्नुहोस्। 10 दिन छ तपाईँहरूसँग। 10 दिनमा पनि केस टुङ्गो लागेन भने म यो केस तपाईँहरूभन्दा एकदम अब्बल अरू कसैलाई दिन्छु। फोन राख्नु।
म्याम, हामीसँग सस्पेक्ट नम्बर 4 पनि छ।
सस्पेक्ट नम्बर 4? को हो त्यो सस्पेक्ट नम्बर 4?
रमेशको कन्ट्याक्ट लिस्ट हेर्दा एउटा नम्बर अफै छ। 2-4 दिन मात्र होला भनेको, आज महिनौ हुँदा पनि अझै पनि अफ छ। मलाई लाग्छ केही न केही कुरो पक्कै पनि गडबड छ।
केही गडबड होइन, के गडबड भएको खोज न। त्यो फोन कसको नाममा छ र लास्ट लोकेसन कहाँ छ त्यो पत्ता लगाएर खोजी कार्य सुरु गर। ल सबै आफ्नो काममा लाग।
Okay ma'am.
फेरि आइस होइन आज पनि उधारो रक्सी खानलाई? तँलाई उधारो रक्सी त एक थोपा पनि दिन्न, बुझिस्?
जब 20 रुपियाँ रक्सी यहाँ के उधारो भन्छ, तिम्रो खातामा कति पैसा सबै तिरिन्छ। आज चाहिँ 20 रुपियाँको गिलास ल्याउनु बुढा।
होइन, तेरो त भाइ मऱ्यो भने होइन कि भाइ मरेर फाइदा भयो क्या हो तँलाई?
आग्रा कुरो गाग्रा लडेर नजोडेछौ। वर्षौँ अगाडि अंश छुटेको भाइ मरे पनि बाँचे पनि मलाई के फाइदा?
हे तेरी जिस्क्या क्या तँलाई, त्यत्तिकै रिसाउँछ यो पनि।
चाहिने कुरामा जिस्केर मान्छे मरेको कुराले कोही जिस्किन्छ?
ल ल भइगयो, पैसा छ भने खाएर जान त, आइस।
हजुर, त्यो अफ भएको मोबाइलको बारेमा के पत्ता लाग्यो?
पत्ता लाग्यो म्याम, त्यो सिम सपना मगरको नाममा रहेछ। उसको लास्ट लोकेसन नगरकोटमा देखियो। मैले नगरकोटको पुलिस स्टेसनमा पनि उसको फोटो पठाएर खोज्न लागेको छु। अझ यो भन्दा पनि इम्पोर्टेन्ट खबर त अर्कै छ।
कस्तो खबर?
तपाईँले इन्टरनेट कम्पनीको डाटा माग्नु भन्नुभएको थियो, मैले त्यो डाटा हेरेँ। त्यो डिटेल्स हेर्दा मैले के थाहा पाएँ भने मेनुकाले आफ्नो बुढोलाई डिभोर्स गर्न खोजेको रहेछ। उसको मोबाइलको डाटामा हेर्दा बढी पर्सेन्ट गुगल र युट्युबमा डिभोर्स रिलेटेड कन्टेन्ट हेरेर खर्च भएको रहेछ।
यो कुराले त हाम्रो मेनुका माथिको शङ्कालाई अझ बुस्ट गर्यो। तर डिभोर्स कन्टेन्ट हेरेको भरमा चाहिँ हत्यारा साबित गर्न सकिँदैन। अझ अनुसन्धान जारी राख। त्यो अफ भएको मोबाइल कुन एरियाको टावरमा बेसी कनेक्ट रहेछ हेर। त्यो मान्छे त्यसैको आसपासमा हुनुपर्छ। सबै पत्ता लगाऊ, ऊ कहाँ बस्छ, के गर्छ, सबै डिटेल चाहियो मलाई।
Okay ma'am. घरमा को हुन्छ? तपाईँले सपना मगरलाई चिन्नुहुन्छ?
सपना मगर चिन्दैन होला।
यहीँ बस्नुहुन्थ्यो अरे नि त, हामीले खबर पाए अनुसार।
ए त्यो केटी भनेको? त्यो केटी त घर बनाएर अन्त्य सरिसक्यो।
घर बनाएर सरिसक्नु भयो अरे? कता?
खोइ कता सरे हो थाहा छैन, नाम त आज थाहा पाउँदैछु।
त्यो केटीको अनेक नाम हुन्थ्यो, के थाहा सपना मगर भन्ने।
ए हस् त, जानकारीलाई धन्यवाद।
नन्दनीज्यू नमस्कार।
ओहो म्याम, तपाईँहरू?
सरी, खबरै नगरी आएको।
होइन होइन, तपाईँहरूको लागि त यो ठाउँ 24 घन्टा खुल्ला छ नि, जुनसुकै बेला पनि आउन सक्नुहुन्छ।
त्यसको लागि धन्यवाद। हामी आउनुपर्ने खासै त्यस्तो कारण थिएन, त्यो अस्तिको मेनुकाको केसको बारेमा अलिकति जिज्ञासा भएको भएर हामी आएको। तिमीले भने जस्तै मेनुकाले आफ्नो श्रीमान आफै मारे होला त?
उहाँले आफैले आफैलाई चोट बनाएर नाटक गरेको हुनसक्छ त?
अह, त्यस्तो हुनै सक्दैन। मैले हजुरहरूलाई पहिले पनि भनेकी थिएँ, त्यो काम एकजनाले गर्नै सक्दैन। त्यसमाथि पनि उसले आफैले आफैलाई त्यत्रो चोट कसरी दिन सक्छ भन्नुहोस् त, त्यो पनि प्रेग्नेन्ट भएको बेलामा।
प्रेग्नेन्ट?
म्यारिड मान्छे प्रेग्नेन्ट हुनलाई कुन चाहिँ ठुलो कुरा भयो र म्याम? अहिले दोस्रो महिना चलिरहेको छ।
कुरा त ठुलै भयो नि। श्रीमान आएको 2 हप्ता भयो, श्रीमती 2 महिनादेखि प्रेग्नेन्ट।
ठ्याक्क मुसुक हाँसिदेऊ। आहा, गुड गुड, यस।
खै कस्तो आयो हेरौँ न।
ल भयो, मैले खिचेको फोटो पनि नराम्रो हुन्छ त भने मेरी छोरीलाई मैले जतिको राम्रो फोटो अरू कसले खिच्न सक्छ? राम्रो भयो नि त।
हामी पनि एउटा सेल्फी खिचौँ न।
सेल्फी पख पख छोरी, सेल्फी नखिचौँ, फेरि तिम्रो मम्मीले थाहा पायो भने रिसाउँछ मात्र।
यहाँ मम्मीलाई देखाउँदिनँ कि म।
होइन छोरी, म तिम्रो मम्मीको मन दुखाउन चाहन्न। उसले तिमीलाई धेरै सङ्घर्ष गरेर हुर्काएकी छ, तिमीले पनि उसको मन कहिले नदुखाउनु।
मैले सबै मम्मीको लागि त गरिरहेको हो नि। पढ्ने, म्युजिक सिक्ने, कराटे सिक्ने, मम्मीले पहिला जे जे गर्न पाउनु भएको थिएन नि सबै मलाई गराइराख्नु भएको छ।
अब आमा बुवाहरूको सपना भनेको त्यही त हुन्छ नि छोरी, जुन इच्छा चाहना आफूले पुरा गर्न सकेको हुँदैन नि, त्यो सबै इच्छा चाहनाहरू आफ्नो छोराछोरीको माध्यमबाट पुरा गर्न चाहन्छ। त्यसैले तिमीले पनि उसको मन कहिले नदुखाउनु। ल अब ढिलो पनि भइसक्यो, जाउँ है।
What? Menuka र उमेश? हामीले त सोचेका थियौँ मेनुका र सञ्जीव मिलेर यो घटना घट्यो, तर उमेश?
म्याम, यो सञ्जीव पनि हामीले सोचे जस्तो सिधा चाहिँ रहेनछ। मैले उसलाई फलो गर्दैछु। विश्वास गर्न गाह्रो छ म्याम, तर यो सन्दीप जता जता जान्छ, जोसँग भेट्छ, त्यहाँ सबै महिलाहरू मात्र हुन्छन्। कसैको श्रीमान विदेश त कसैको भ्याली बाहिर, अनि कोही त एक्लै महिला।
त्यसो भए उसले मौका मात्र खोजिरहेको छ, to be physical to sustain. यसले कसैलाई मार्ने गरी प्लान बनाउला जस्तो चाहिँ छैन।
तर म्याम, मेनुका प्रेग्नेन्ट छिन्। 3 महिना भनेको लामै समय हो। उसलाई आफू प्रेग्नेन्ट भएको कुरा श्रीमान आउनुभन्दा अगाडि पक्कै थाहा थियो।
अनि म्याम, त्यो इन्टरनेट कम्पनीले दिएको डिटेल्स मेनुकाले डिभोर्सको बारेमा पनि खोजिरहेकी थिइन्।
सायद मेनुका नै होला उसको बुढोको हत्यारा त म्याम। अब कोसँग मिलेर हत्या गरी यो त सोधपुछ गरेपछि थाहा हुन्छ म्याम।
ठिक छ, त्यसै मेनुकालाई नै लिएर आउँ।
अनि सञ्जीव र उमेश?
उनीहरूमाथि हामीलाई पनि शङ्का छ, तर उनीहरूलाई थाहा नहोस् कि हामीले शङ्का गऱ्यौँ भनेर। जस्ट रुटिन क्वेसन एन्सर मात्रै गर्नु। उनीहरू विरुद्ध हामीसँग कुनै ठोस सबुत पनि त छैन। त्यसैले सबुत हात नपरुन्जेल किप फलोइङ।
आफ्नै घरमा यस्तो घटना घट्यो, के भन्नु र मैले अब। जान्छौ भने जाऊ नानी, तर मलाई सम्झिराख ल।
यो घरमा म बसिरहेँ भने उहाँको यादले मलाई सताइरहन्छ आमा, त्यसैले।
अब जो पाइ त्यहीलाई भाँडामा दियो भने आफैलाई डर हुन्छ। एउटा केटो थियो, सोझो भन्ठानेको थिएँ, पत्तै नदिई कता गयो कता गयो, तिमीलाई त थाहा छँदैछ नि।
अब कसको मनमा को पस्न सक्छ र आमा, उसको पनि आफ्नै बाध्यता होला। गई त हाल्यो, अब के भयो?
मेनुकाजी, तपाईँ हामीसँग हिँड्नुहोस्, सोधपुछ गर्नु छ।
सोधपुछ सोधपुछ सोधपुछ, होइन कति गर्नुहुन्छ तपाईँहरू सोधपुछ? हत्यारालाई समात्न सक्नुहुन्न, अझ झन् जो पीडित हो उसलाई कति दुःख दिनुहुन्छ।
को अपराधी हो को पीडित हो त्यो त कानुनले बताउँछ। अहिले तपाईँ हिँड्नुहोस्, नत्र कसरी लानुपर्छ त्यो हामीलाई थाहा छ।
यो त ज्यादती भएन र तपाईँहरूको? एक त ऊ घाइते मान्छे, त्यसमाथि पनि पति वियोगमा छ। के गर्न खोज्नुभएको तपाईँहरूले यो?
हत्यारा पत्ता लगाउनु खोजेको, ठोस सबुत नभेटाएर मात्र हो, नत्र कमै मान्छेलाई यसरी हामी अनुरोध गरेर बोलाउँछौँ। हिँड्नुहोस्। साँचो साँचो बोल, हामीले बोल्न लगाउनु पर्यो भने राम्रो हुँदैन।
जी हो, मैले त्यो भनि नै सकेको छु। तपाईँहरू मलाई बारम्बार एउटै प्रश्न गरेर फरक जवाफको आश गर्दै हुनुहुन्छ।
प्रश्न एउटै हुन सक्छ, तर पत्याउ प्रश्न हामीले फरक फरक तरिकाबाट सोध्न सक्छौँ।
म सुतिरहेको थिएँ, एक्कासी कोही आएर आक्रमण गर्यो। म बिहोस भएँ। जब उठेँ हस्पिटलमा थिएँ। तपाईँको प्रश्न गर्ने तरिका फरक फरक भए पनि मेरो जवाफ कहिले फरक हुने छैन।
त्यसो भए भन, नेपालमा सम्बन्ध विच्छेदको कानुनको बारेमा किन पर्यो?
फुर्सदमा जे पनि पढिन्छ। मैले हालसालै चाइल्ड लेबर, सेक्सुअल हेरेसमेन्टको बारेमा पढि नै रहेको थिएँ। के मैले चाहिँ पढ्नै नहुने हो र?
पढ्नु त राम्रो कुरा हो, पेटमा बच्चा छ अनि सम्बन्ध विच्छेद गर्ने विचार? यसो हेर्दा त दालमा केही कालो छ जस्तो लाग्छ।
म विवाहित नारी हुँ। म प्रेग्नेन्ट हुन कुन नौलो कुरा हो र?
नौलो कुरो यो होइन कि तपाईँको पेटमा बच्चा छ। नौलो कुरो यो हो कि तपाईँको पेटमा 2 महिनाको बच्चा छ, तपाईँको श्रीमान आएको 2 हप्ता भयो।
अब तिमी साँचो बोल्छौ कि साँचो कुरा म बाहिर निकालौँ?
यो सञ्जीवको बच्चा हो। बुढा आउनुभन्दा 2-3 दिन अगाडि मात्रै म प्रेग्नेन्ट भएको थाहा भयो। एबोर्सनको कुरा मिल्नु अगाडि बुढा आउनुभयो। यी सबै कुराहरू थाहा पाइसकेपछि उहाँले मलाई डिभोर्स दिनुहुन्छ भन्ने कुरा मलाई पक्कै थाहा थियो। त्यही भएर नै मैले डिभोर्सको बारेमा धेरै पढ्ने गर्थेँ। यदि यी सबै घटनाहरू नघटेको भए म उहाँ गएपछि एबोर्सन गर्ने विचारमा थिएँ।
तर उसले पहिले थाहा पायो अनि आफ्नो चरित्रको चर्चा बजारभरि चर्चित नहोस् भनेर उसको हत्या गरिदियो।
मैले उहाँलाई किन मार्ने? हामीले त नयाँ घर किन्ने, सँगै बस्ने भन्ने योजना बनाएका थियौँ। त्यसको लागि उहाँले धेरै दुःख गरेर पैसा जम्मा गर्नुभएको थियो।
तर तिमीलाई त्यतिले नै पुगेन, सञ्जीवसँग मिलेर आफ्नो बुढालाई मार्यौ।
यदि तपाईँहरूलाई म सञ्जीवसँग मिलेर मैले आफ्नै श्रीमानलाई मारेको जस्तो लाग्छ भने लगेर जेल हाल्नुहोस्, तर प्लिज यो बारम्बार मानसिक टर्चर नदिनुहोस्।
सञ्जीवसँग नमिलेको भए उमेशसँग मिल्यो, दाजुभाइको झगडाको फाइदा उठायो अनि रमेशलाई मार्यो।
उफ, फेरि अर्को मनोग्रन्थी कहानी। होइन, तपाईँहरू मलाई किन दोषी बनाउन चाहनुहुन्छ? तपाईँहरूले मलाई दोषी बनाएर के फाइदा हुन्छ? दाजुभाइको मनमुटाव चलिरहेको थियो। पैसाकै न्युमा ज्यान लिने समेत कुराहरू भइरहेको थियो। अब उहाँ त रहनु भएन, दुश्मनी पनि नरहोस् भनेर मैले दाइलाई पैसा दिएकी हुँ। अब यसमा के को शङ्का गर्नुपर्ने छ र?
तिम्रो कुरामा अलिकति पनि झुट मैले पत्ता लगाएँ भने तिम्रो हातमा हत्केरी लगाउन म आफै आउनेछु। याद राख यो कुरा। अहिले जान सक्छौ।
यो त रमेशको घरबेटी पो हो। रमेशको घरबेटीलाई सञ्जीवले यति राम्रोसँग कसरी चिन्न सक्छ?
उसको कुरा सुन्दा लाग्छ हामीले प्रश्न गर्नुभन्दा अगाडि नै उसँग उत्तर तयार थियो म्याम।
उत्तर तयार मात्र होइन कि उत्तर यसै तयार गरिएको थियो कि हामीले प्रश्न सोध्नुभन्दा अगाडि नै दुईपल्ट सोध्नुपर्ने भयो।
यो केस त हामीले सोचेभन्दा जटिल रहेछ म्याम।
त्यही त भनेको, दालमा केही कालो छ भनेर। यस्तो तयारी त हत्यारा बाहेक अरू कसैले पनि गर्न सक्दैन। हजुर, यो घटनाको वरिपरि केही क्लु भेटाउँछ कि हेर तिमी। अनि रुद्र र क्षितिज, यो लासलाई उठाउने व्यवस्था गर है तिमीहरूले।
हस् म्याम।
ल पारो, तिमी चाहिँ मसँग जाउँ। पारो, तिमी गाउँमा जाऊ, गाउँलेहरूले जङ्गलमा केही शङ्कास्पद घटना भएको देखाएको छ कि त्यो बुझ, जाऊ है। हेलो, फोरेन्सिकको टिम अहिलेसम्म किन आएको?
यहीँ मारियो, यहीँ गाडियो। लास हेर्दा महिना दिन जति पुरानो होला।
अनि नङ र दाँतको चाहिँ एकदम राम्रोसँग स्याम्पल लिन लगाउनु। केटी मान्छे हो, झगडा गर्दा प्रतिकार गर्दाखेरि नङ र दाँतबाट क्लु भेट्ने एकदम ठुलो सम्भावना छ।
हुन्छ म्याम, हातका नङ्ग्राहरूमा केही भेटायो भने पछि डिएनए म्याच गराउनलाई सजिलो हुन्छ।
यहाँसम्म आउन कस्तो साधन प्रयोग भएको रहेछ पत्ता लगाऊ। वरिपरि कुनै व्यवहारिक साधन भेटिन्छ कि? सायद हामी अहिलेसम्म गलत अनुसन्धानमा थियौँ। हत्या एकजनाको होइन, दुईजनाको भएको रहेछ। एउटा केससँग सम्बन्धित दुई व्यक्तिको हत्या।